कार्यक्रम एकदम सफलताको शुभकामना छ मेरो तर्फबाट। यहाँ टप टप भएका यहाँ राम्रो राम्रो गाउनेलाई अझ आएर इन्द्रेणीमै आएर तीज विशेष छ, तीजका भाकाहरू गाइदिनको लागि पनि म अनुरोध गर्छु। आज मात्रै पनि हामी भर्खरै सल्यानका सम्पूर्ण चेलीहरूको तीजको कार्यक्रम सुनेर आएका थियौँ। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान। हेम थापा, माया थापा, मेरो प्यारो भाइ बहिनी, यहाँहरूको घरमा पनि म पुगेको छु। सबैतिर यहाँहरूको यो जुन किसिमको समाजसेवाप्रति र कलाकारलाई गर्ने माया छ त्यसका लागि हामी अति खुसी छौँ। र सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ, बद्री पङ्गेनी, भगवान भण्डारी, बिमल डाँगी अनि चन्द्र शर्मा, टिकटक लाइभबाट पुगेका छौँ विश्वभरका घरमा। अलि पछि गीतै गाउन आउला आएपछि, आज म सुन्नेछु यहाँ तपाईँहरूले गाएपछि। नमस्कार सबैलाई।
धन्यवाद छ आदरणीय सम्माननीय कृष्ण कडेल दाजुलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यो गहकिला भनाइसँगै मिठो शब्दमा चाहिँ उहाँले चाहिँ सबैजनालाई समेटेर एउटा भर्खरै मात्रै पनि वाचन गरिसक्नु भएको छ। र मैले के जानकारी गराउन चाहन्छु भने यो पालिको कार्यक्रम हुँदै गर्दा यो कार्यक्रममा प्रथम, द्वितीय, तृतीय सान्त्वना मात्र नभएर, उत्कृष्ट मात्रै नभएर हाम्रो जुन यो पुरस्कार वितरण कार्यक्रम पनि सायद हामीले इन्द्रेणी मार्फतबाट नै यो कार्यक्रमको प्रथम, द्वितीय, तृतीय मात्र नभएर उत्कृष्ट आवाजमा पर्नुहुने कलाकारलाई चाहिँ इन्द्रेणी मार्फतबाट नै पुरस्कृतसँगै उहाँहरूको आवाजलाई पनि इन्द्रेणीबाट चाहिँ हामीले प्रसारण गर्ने एउटा दाजुलाई चाहिँ यो अवसर दिनुहुनेछ भन्ने एकदमै आग्रह गर्न चाहन्छु। र दाजुले भनि पनि सक्नुभएको छ। दाजुप्रति एकदमै सम्मान र सल्युट व्यक्त गर्दै अहिलेको बसाइमा भने म अहिले हामी सबैजनासँग जोडिँदै गर्दा सबैजना व्यक्तिलाई चाहिँ हामीले समेट्नु पर्ने हुन्छ। त्यहाँनिर हाम्रो आदरणीय वरिष्ठ लोकगायक मात्र नभएर आफैमा सर्जक, आफैमा लोकदोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ चन्द्र शर्माज्यूलाई चाहिँ यो अमूल्य समय प्रदान गर्न चाहन्छु, स्वीकार दिनुहोला। र चन्द्र शर्मा दाजुको अमूल्य भनाइसँगै उहाँको प्रस्तुति सुनिसके पश्चात हामीले तपाईँहरूलाई चाहिँ एउटा नृत्य प्रस्तुत गर्न चाहन्छौँ। बहुत चर्चित डान्सर मात्र नभएर आफैमा मोडल हुनुहुन्छ बबिता केसीज्यूलाई पनि हामीले चाहिँ यो बोर्डमा निमन्त्रणा गरेका छौँ। उहाँको नृत्यलाई पनि हामीले जोड्नेछौँ भन्दै यो समय म चन्द्र शर्मा दाजुलाई दिन चाहेँ, स्वीकार दिनुहोला। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजको यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको सञ्चालक, सहारा कला केन्द्रद्वारा आयोजित कार्यक्रमका सञ्चालक प्रिय भाइ लभली कान्छा नवीनलाई र यो कार्यक्रममा रहनुभएका आजको यो कार्यक्रमका प्रमुख अतिथि अथवा हामीलाई म लगायत थुप्रै कलाकारहरूलाई यहाँ जोडिन प्रेरणा दिनुहुने हेम माया फाउन्डेसनका संस्थापक अध्यक्ष आदरणीय हेम थापा दाई, माया थापा भाउजू र यो कार्यक्रमलाई मुख्य प्रायोजन गर्नुहुने हाम्रो सल्यानी मित्र तारादेव डाँगीज्यू सँगै आज धेरै पछि प्रत्यक्ष रूपमा यसरी यो सामिप्यता, अघि आदरणीय कृष्ण कडेल दाईले भने झैँ म पनि यो टिकटकको त्यति धेरै त्यस्तो धेरै टिकटकमा पर्फेक्ट, त्यस्तो धेरै टिकटकमा समय दिने र त्यस्तो धेरै निरन्तर रूपमा दिने खालको व्यक्ति होइन, तथापि पनि प्रवृत्ति सँगसँगै जोडिनुपर्छ भनेर आज यसरी यहाँहरूको माझमा जोडिने यो जुन अवसर पाएँ र यो अवसरमा नेपाली गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वहरू जसले नेपाली गीत सङ्गीतमा आफ्नो दशकौँ, 2-3 दशक, 4 दशक नै यसमा समर्पित गर्नुभएको छ, आज यहाँ उपस्थित हुनुभएका राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार, इन्द्रेणीका संस्थापक आदरणीय दाजु कृष्ण कडेलज्यू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष मेरो मित्र जसले भोलि मात्रै अब गाउँछ अमेरिकाको लागि भ्रमण गर्दै हुनुहुन्छ आदरणीय बद्री पङ्गेनीज्यू, सँगसँगै मेरो सहपाठी साथी असाध्यै सुप्रसिद्ध कलाकार आदरणीय भगवान भण्डारी, त्यसै गरी अत्यन्तै अघि बद्रीजीले भने चाहिँ अत्यन्तै शालीन, शिष्ट र वास्तवमा शालीनताको प्रतीक मित्र अत्यन्तै मिठो स्वरका धनी बिमल डाँगीज्यू र सँगसँगै यहाँ उपस्थित रहनुभएका थुप्रै व्यक्तित्वहरू जो जो जोडिनु भएको छ। म अघिल्लोचोटि अमेरिका जाँदा आदरणीय हेममाया फाउन्डेसनकै दाइकै घरबाट जोडिनु भएको क्यानाडामा रहनुहुने आदरणीय दिपु केसी सर लगायत यहाँ रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, मैले सारङ्गी संसारको कमलजीको नाम छुटाएँ भने उता निर्णायक मण्डलमा रहनुहुने मन्जु बहिनीको पनि छुट्न सक्छ, फेरि यता कुशल भाइको छुटायो भने सम्पूर्ण दर्शकहरूको छुट्न सक्छ, र मैले बबिता बहिनीको छुटाएँ भने फेरि हाम्रो सानुजी पनि छुट्नुहुन्छ। त्यो भएर यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। सबभन्दा पहिला यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महान उद्देश्यका साथ आयोजना भएको यो कार्यक्रम, नेपालमा थुप्रो कार्यक्रमहरू आयोजना हुन्छन्, हामी पनि आयोजक भएर गर्छौँ, हामीले पनि नयाँ प्रतिभाहरूलाई केही स्थान दिने जमर्को गर्छौँ प्रतियोगिताको माध्यमबाट। अस्ति भर्खरै पनि आदरणीय इन्द्रेणीबाट कृष्ण कडेल दाईले एउटा फाउन्डेसनसँग पनि सहयोग गरेर एउटा थुप्रै दोहोरी प्रतियोगितालाई उत्थानका लागि थुप्रो थुप्रो कामहरू हामीले यसरी गर्दै आएका छौँ। तर यो पछिल्लो समयमा यसरी प्रविधि सँगसँगै यो टिकटकको माध्यमबाट पनि तपाईँहरूले जसरी हाम्रो लभली कान्छा नवीनको जुन टिम छ, तपाईँहरूको यो जबले सहारा कला केन्द्रले जुन यस्तो खालको भव्य कार्यक्रम आयोजना गर्नुभयो, यसमा प्रतियोगितामा भाग लिनुहुने तपाईँहरू सबैलाई नेपाली गीत सङ्गीतसँग जोडिन आउनुभएका तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र मैले अब यो कार्यक्रम सँगसँगै आदरणीय हेम थापा दाई, जसले हामी जस्तो कार्यक्रम आयोजना गर्ने मात्र होइन, एउटा निस्वार्थ भावनामा आफै खटेर अस्ति भर्खरै मात्रै लोकदोहोरी आइडल नेपालमा हामीले आयोजना गरेका थियौँ, त्यसमा पनि फर्स्ट पुरस्कार प्रायोजन गर्नुभएको थियो हेममाया फाउन्डेसनले। आज पनि यो दाईको माध्यमबाट, भाउजूको माध्यमबाट तपाईँहरूसँग यसरी जोडिन पाएँ। यसलाई मैले ठुलो एउटा उपलब्धि मानेको छु, उपलब्धि ठानेको छु। र प्रिय लभली कान्छा भाइ, म व्यक्तिगत रूपमा तपाईँलाई मेरो अनुरोध के छ भने तपाईँको यो जुन जोस र यो जाँगर छ, जुन यो ऊर्जा छ, तपाईँले चाहिँ यो सञ्चालन गर्नुभएको यो ऊर्जा कहिले नघटोस्। तपाईँले नेपाली गीत सङ्गीत क्षेत्रका थुप्रै प्रतिभाहरू जन्माउनु पर्नेछ। भर्खरै मात्र यहाँ जोइन हुनुभएको हाम्रो अभिभावक आदरणीय दिदी बिमाकुमारी दुरालाई पनि मेरो हार्दिक हार्दिक नमस्कार छ। र मलाई त वास्तवमा म दुई पटक, म पहिलो पटक अमेरिकै गएको बेलामा हेमदाईको घर मेरो प्यारो भाइ जेबी ओलीले मलाई यो टिकटकमा जोड्नु भएको थियो। म पहिलोचोटि दाईको घरबाटै यो टिकटकमा यसरी जोडेर तपाईँहरूसँग यसरी भलाकुसारी गर्ने अवसर पाएको थिएँ। आज यो दोस्रोचोटि हेमदाईकै माध्यमबाट यसरी जोडिन पाएँ। मलाई एउटा आज म के प्रण गर्न चाहन्छु भने म चाहिँ अब दिनदिनै यहाँहरूको यो कार्यक्रममा म सरिक हुनेछु। मलाई त असाध्यै रमाइलो पनि लाग्यो। यो त बडो रमाइलो चिज हुने रहेछ। यो हामी 4000 5000 दर्शकहरूले हामीलाई यसरी प्रत्यक्ष अवलोकन कुरा ठानेको छु। पुनः एकचोटि अब मैले यहाँ धेरै बोलेँ भने फेरि यहाँ नरमाइलो हुन्छ। अब मैले बिमल डाँगी यहीँ हुँदाहुँदै, भगवान भण्डारी यहाँ हुँदाहुँदै, बद्री पङ्गेनी हुँदाहुँदै, बिमा दिदी हुँदाहुँदै, कृष्ण दाई हुँदाहुँदै मैले गीत गाउने मूर्खता गरेँ भने त्योभन्दा नराम्रो यहाँ केही पनि हुँदैन। तसर्थ पनि प्रतियोगितामा आउने सबैलाई चाहिँ मेरो शुभकामना छ। सँगसँगै नजिकै आइरहेको नेपाली नारीहरूको महान चाड तिजको उपलक्ष्यमा पनि यहाँहरूलाई म हार्दिक हार्दिक शुभकामना दिँदै, बाबैले दिएको फरिया मेरो फाटिसक्यो कति साबुनले धोइरहने हो, फाटिसक्यो कति साबुनले धोइरहने हो, बाबै माया लायो नि मलाई लायो भनेर कति सम्झेर रोइरहने हो, हे लायो भनेर कति सम्झेर रोइरहने।